नमस्ते है सबैजनालाई, यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ बिहान बिहानै अब भिडियो रेकर्ड गर्दैछु किनकि हामी गोरेपानी राइडमा जाँदैछौँ नि त यति बेला। ल हाम्रो काली भोटेले मलाई बिदाई गर्न आएको छ है रोडमा। अब बाँकी भिडियो सबै म अगाडि राइडमा देखाउँछु है त। अब हिजो बेलुका पानी परेछ, बाटो कस्तो छ let's see. अगाडि सब पल्सरमा, अब अफरोड बाइक त होइन, अब हेरौँ कस्तो हुन्छ, पल्सरले कतिको साथ दिन्छ है त हामीलाई गोरेपानीसम्म पुग्नलाई। अब त यिनीहरूलाई त के को पछाडि छोड्ने हो नि। ओ बाटो चाहिँ डेन्जरै छ हिजो, त्यही त हिजो खत्रै पानी पऱ्यो। अब हेरौँ कस्तो हुन्छ है। ओइ घुमायो घुमायो अन्तिमले पनि। ल यहाँबाट तल गयो भने चाहिँ नयाँ पुल बिरे ठाँटी घान्द्रुक यता पोखरा जाने बाटो भने चाहिँ हामी यता माथि हिँड्ने हो। हामी चाहिँ पारीबाट आएको। अब यता अगाडि तिनवटा बाइकमा, अगाडि दुईवटा, म यता तिनवटा। ओइ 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 बाटो चाहिँ खत्रै छ। केटाहरूले चाहिँ ढुक्कै उकालिरहेछन् अहिलेसम्म। अब हेरौँ। के हो यस्तो टर्निङमा गाडी आएछ क्या हो? ए स्कर्पियोले तानेन के हो? त्यही त, अगाडि नगएर के गरेको केटाहरू यार, जानै दिन्न त यार। तानेन भने पिकअप यसरी ल्याउने हो के? अब यसरी पो मजाले हिँड्न पाइन्छ यार, कहाँ होइन? तैँले अप्ठ्यारो बाटो भनेको यहाँ होइन, ढुक्कै हो कि? ल है त हामी हिलेमा यति बेला हिले। ए बाटो हेरौँ न, बाटो खोला हिँडेको बगर जस्तो छ यार बाटो। है बाटो छोड, क्या बाटोबाट दौडिरहेको छ यार। ल पारी बब्बालाई देखेको छ हाम्रो गाउँ पनि यार।
यहाँ बाग्रो देखिन्छ भने अन्त।
बेसी पनि धेरै छ घरहरू। छाप्रै छाप्रो भएर
घर बन्दै रहेछ है दाइ।
यहाँ नि बनिसक्यो, यो त माथि नि बनेको नि, तर राम्रो राम्रो छैन यार त्यो ऊ हेरौँ न, गाह्रो ढुङ्गाको गाह्रो होइन। नयाँ घर, ओइ धन्न यता ढुङ्गामा परेको, यता घर हेर्ने होइन र यार। आम्मो यहाँ त के को खाल्टो बनाएको यस्तो? हँ ओइ
किन यस्तो बनाएको त यहाँ?
थाहा भएन यार।
किन
ओ
किन
मारी
के हो पारा?
ए यार बाटो त डेन्जर छ त यार,
के यार पारा के त भएन
ठोक्कियो नि जताततै है। ल यहाँबाट हाम्रो गाउँ हेरिदिउँ न।
हेरिदिउँ।
ल हाम्रो गाउँ पारी है, तल चाहिँ बेसी, गाउँ चाहिँ माथि, बब्बालै देखेर रहेछ ल गाउँ चाहिँ यति बेला। ल अन्तिमको घर माथि हिले। ल उता भुक देउराली
हिलो के भएको?
के भयो, हिलोमा रोक्यो क्या?
मलाई एकछिन आयो आयो
बब्बालै देखेछ यार हाम्रो गाउँ पनि यार।
उज्यालो देखेँ आज, अलिअलि घाम लागेको छ नि बल्ल है।
अब घाम लाग्छ के, ठ्याक्कै माथि पुग्दै हामी घोरेपानी पुग्ने बेलामा ठ्याक्कै घाम लाग्छ।
अब यो खाली
ल है त उल्लेरी माथि त्यो बादल लागेको डाँडाहरू कटेर सबै माथि जाने है त घोरेपानी जानलाई।
यता है, यता हो, यता है, यतातिर जाने है हामी। यो
ल बाँकी भिडियो चाहिँ अब पछि यस्तो छोटो छोटो रेकर्ड गर्दै गरौँला।
चाहिँ के हो र यहाँ एकैछिन सास जान्नलाई हो।
ल ल ल निस्क्यौँ निस्क्यौँ। ल यता टोलीहरू अगाडि निस्किसके।
अब
त्यसको झोलामा के रहेछ हौ? जीवेको नतान्ला झैँ गर्छ त यार। यता यस्तो घुमाउने हो नि त, कहाँ डाँडा डाँडा उकाल्नु होइन, अप्सन हेरेर उकाल्ने हो नि त। ल उल्लेरी गाउँ, उल्लेरीको भ्यू हेरौँ है ल गाइस। ल यहाँबाट हेरिदिउँ न उल्लेरी गाउँ। अब सजिलो उपाय भनेको उल्लेरीसम्म बसमा आउने, त्यसपछि उल्लेरीबाट माथि चाहिँ हिँडेर जाने, त्यो चाहिँ बेस्ट अप्सन हो कि खासमा। अब के गर्नु, हिँड्न सकिँदैन, बुढा भइयो। ओके, बच्चाहरू भलिबल खेल्दै रहेछन् यार त्यहाँ। ल हल्का उल्लेरी गाउँको भ्यू पनि देखाइदिउँ न। यस्तो छ है उल्लेरी गाउँ, उता पछाडि छ धेरै गाउँहरू चाहिँ ठुलो। ल केटाहरू अगाडि पुगिसके। अब राइडमा आएपछि हल्का भिडियो पनि त बनाउनै पर्यो गाइस होइन। ओहो बाटो चाहिँ अब यहाँबाट माथि हो कि अलि अप्ठ्यारो बाटो। अलि अगाडि नै सर है। ए खतरै छ टर्निङहरू यार। पानी पर्ला जस्तो भइरह, अब पानी हल्का जस्तो पानीको छिट्टाहरू चाहिँ अनुहारमा परिरहेको छ। पानी नपर्दै हुन्थ्यो, अब घोरेपानीको भ्यू हेर्नै नपाइएला यार फेरि। ल उल्लेरी गाउँ त यहाँबाट पो बवाल देख्छु त यार। ए
उल्लेरी गाउँ।
ल ठिकै छ, यति हेरौँ, धेरै हेर्नु हुँदैन। हो यो टर्निङ चाहिँ खतरै रहेछ यार, तानेन कि केटाहरूको त्यहाँ। के भयो ढल्यो के हो?
तेल दिने।
पेल्नु पर्दैन त्यसले, यता उता ढल्काएर हाल्ने हो कि त जानेन के। ल भाइ फसियो है उल्लेरीको उकालोमा। त्यसले स्ट्यान्ड किन लगाएको? अब त्यसको पनि फसिन्छ अब। ए धर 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 छिटो धर, अगाडिको ब्रेकले धानेन त्यसले, पल्टायो त्यसले। के हो स्टार्ट गरेर उ गरौँ न, तान्छ अब। चढ्यो चढ्यो, क्लच किन लिएको? तान्छ के? हाफ क्लचमा घुवाइ घुवाइ पारौँ न, तानिहाल्छ त यार। ल यार सिङ्गमले यस्तो डिस्टर्ब गर्यो यार। त्यो चाहिँ छ नि, लाइसेन्स निकाल्दाखेरि उकालोमा रोकेर कसरी उकाल्ने भन्ने त्यो चाहिँ पास फेल भएको त्यो त्यसै थाहा हुन्छ कि। ल चढौँ चढौँ, कुनाबाट राम्रो हुन्छ नि त लिक अनि।
झ्याप्पै आइदियो हो र उचालिदिने।
ल ल ढुक्कै चढौँ न। खै अगाडि म लिक देखाउनु पर्यो यिनीहरूलाई है। फेरि अगाडि हिँड्छन् टोलीहरू।
यहाँ पनि डेन्जर छ। समायो मलाई, सँगै नहिँडौँ भयो। अलि अगाडि आइज, अगाडि आइज। केटाहरूले सकेन यार उकाल्न त यार क्या। त्यस्तो पनि कस्तो ढलाएको यार है। अन्तिम जति सोलो चलायो त्यति पावर पुग्दैन क्या, अलिक पावरमा चलाउँ न। ए, यो हिसाबले त, यो हिसाबले घोरेपानी उक्लिन्छ त भाइ। नयाँ टायर, टायर नयाँ मागिरहेको छ, नयाँ। ल। खतरै, आज त कन्टेन्टै कन्टेन्ट बन्छ कि अब जस्तो छ यार। केटाहरूले कडा कडा घुमाउने। ए, खतरा छ पावरमा है। ल, खतरा एडभेन्चर हुनेवाला छ आज चाहिँ। हेरौँ न तिनीहरूको। अब हाम्रो पनि चिप्लो ल है। आइरहेछ। औँसीलेको काँडाले झन्डै कोपेको यार। त्यो जुन छ नि, के अरे, त्यो टायरमा पनि फरक पर्छ क्या, त्यसरी चिप्लिने चाहिँ। त्यसको टायर चाहिँ अर्कै हो नि त। ए होइन यार, मेरो जस्तै हो क्या सेम, तर त्यसको चाहिँ अलि गइसकेको टायर। ल अगाडि त्यहाँ दामी भ्यू देखिने ठाउँ छ, त्यहाँबाट चाहिँ भ्यू देखाएर देखाउँदै बस्ने हामी चाहिँ, तिनीहरू आउँछ बिस्तारै। वो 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 हिलो।
कुनाबाट ठिक छ?
होइन, डिलबाट, डिलबाट। यहाँबाट चाहिँ बब्बाल भ्यू देखिन्छ कि हाम्रो। ल एकछिन रोकेर हेरिदिउँ न साथीहरू कहाँ आइपुगे। भनेपछि आजको राइड बब्बालै हुनेवाला छ, माथि अझै हिलो छ। खै अन्तिम खै। ल मुस्ताङको लागि प्लेन छुटिसक्यो। कस्तो भइरह राइड? ल जाम जाम, पर्खेको हामीले त। ल जाम।